यो भिडियो लेसन इम्पोर्टेन्ट छ, मैले सधैँ भन्ने गर्छु यस्तो, किनकि सबै भिडियो लेसन इम्पोर्टेन्ट हुन्छ, तर आजको भिडियो लेसन एउटा स्पेसली एकदमै तपाईँको लागि हो है त। एउटा एक्स्ट्रा जो तपाईँले एउटा नलेज गेन गर्नको लागि यो भिडियो लेसन तपाईँले हेर्नुपर्ने हुन्छ र लाइक गर्नुपर्ने छ, कमेन्टरी पोस्ट अवश्य गरिदिनु होला ताकि तपाईँले मलाई इन्करेज गर्न सक्नुहोस् है। अर्थात् भनाइ मतलब मलाई यो भिडियो बनाउने मन लागोस् कि है, तपाईँलाई मैले भोट मेरो लागि दिनुहोस् होइन, भोट फर मी भनेको छैन, मात्र के हो त तपाईँले लाइक गर्ने हो, कमेन्ट गर्ने हो। तपाईँले कुन कन्टेन्ट चाहिन्छ त्यो पनि भन्नु होला, त्यसमा हामी डिस्कस गर्छौँ। यदि जिरो लेभलबाट तपाईँ सिक्दै हुनुहुन्छ भने कति नजाने पनि तपाईँ जान्नुहुन्छ ल, त्यहाँबाट सुरु गरौँ होला। अब केही छैन र म है यो पोइन्टमा आउँछु। यहाँ एउटा तपाईँले टपिक यो कन्टेन्ट देख्नुभएको छ, यहाँ ओभर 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 अगाडि लेखेको छ। एउटा ओभर छ यहाँ हेर्नु त, एउटा ओभर भनेको प्रिपोजिसन हो र एउटा आवश्यकताभन्दा बढी भन्ने यसको अर्थ रहन्छ र एउटा इट भन्ने भर्ब छ यहाँनिर है। जब तपाईँले यो इट भन्ने भर्बमा है यसरी ओभर it भन्नुहुन्छ नि, यो it means के हुन्छ त, खानुहुन्छ यतिको अर्थ है, खानु भयो के है। अब जब तपाईँले ओभर अगाडि राख्नुहुन्छ, ओभर it भनेको धेरै खानु, आवश्यकताभन्दा बढी खानु है। यसको लागि यो भर्ब हो, यसमा लगाउन सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने यो के हो त, ओभर कन्फिडेन्स है, यो आवश्यकताभन्दा बढी आत्मविश्वास है, यस्तो भयो। अनि यो नाउनमा तपाईँले लगाउन सक्नुभयो, अगाडि राख्न सक्नुभयो ओभर है। अनि यहाँनिर एउटा ओभरकुक्ड छ, हेर्नुहोस् त, ओभरकुक्ड। ओभरकुक्ड भनेको के हो भनेदेखि आवश्यकताभन्दा बढी पाकेको, यो एडजेक्टिभ हो, यो भर्ब होइन। यस्तो अवस्थामा एडजेक्टिभ अगाडि पनि तपाईँले ओभर राख्न सक्नुहुन्छ है त। एउटा यो नेगेटिभ सेन्स दिन्छ यसले, यो कुरो बुझ्नु होला। ओभर के तपाईँको अमृत किन नहोस्, तर त्यसमा ओभर युज गरेपछि त्यो के हुन्छ त, मेडिसिन, ओभर मेडिसिन है, ओभर एउटा डोज अफ मेडिसिन, यस्तो भएपछि पनि त्यो के हुन्छ त, नराम्रो हुन्छ के हो। त्यसो हुँदाखेरि यसले नेगेटिभ सेन्स दिन्छ भन्ने कुरो हामीले गऱ्यौँ है त। अब यहाँ चाहिँ एउटा डु भनेको के हो त, गर्नु है। त्यसो गरी ओभरडु राख्नुभयो, ओभरडु मिन्स हुन्छ आवश्यकताभन्दा धेरै गर्नु है। जस्तै डन्ट तपाईँले सेन्टेन्स बनाउनु पऱ्यो भने जे पनि बनाउन सक्नुहुन्छ है, डन्ट ओभरडु है the work बनाउन सक्नुहुन्छ। तपाईँले आवश्यकताभन्दा बढी काम नगर्नुहोस् भनेर बनाउन सकियो है। यहाँनिर छ कन्फिडेन्स, कन्फिडेन्स भनेको आत्मविश्वास त हामीलाई थाहै छ। जब ओभर कन्फिडेन्स भनिन्छ नि, ओभर कन्फिडेन्स भनेको आवश्यकताभन्दा बढी आत्मविश्वास है। यदि हामी सेन्टेन्स बनाउनु पऱ्यो भने तपाईँ जस्तो किसिमले सेन्टेन्स फर्म गर्न सक्नुहुन्छ है। जस्तै ओभर कन्फिडेन्स लिड्स है, जसरी पनि बनाउन सक्नुहुन्छ, लिड्स अस टु फेल है। हामीलाई ओभर कन्फिडेन्स जो आत्मविश्वास आवश्यकताभन्दा बढी भयो भने हामीलाई फेल बनाउँछ यसले है। हामी फेलतर्फ अर्थात् यसले लिड्स भनेको डोर्याउँछ भनेको है। ओभरफ्लोज, ओभरफ्लो है। ओभरफ्लो भनेको कस्तो भनेदेखि तपाईँले हामी भाँडामा दुध पकाउँछौँ नि, त्यो दुध पकाइसकेपछि अनि भाँडाबाट धेरै तातियो भने सिधै माथिबाट फाल्छ। अब दुध ततायो त्यसपछि गएर भाँडाबाट माथिबाट दुध पोखियो, कति गाह्रो छ होइन यो सेन्टेन्स बनाउन। यदि इङ्ग्लिसमा बनाउन चाहनुहुन्छ भने है गाह्रो छ। तसर्थ सिधै ओभरफ्लो युज गर्नुभयो भने कति सजिलो हुन्छ। जस्तै अब यहाँ लेख्न सक्नुहुन्छ the milk है, the milk, यसो गरौँ न, the boiling milk लेखौँ न होइन, बोइलिङ भनेको तातिरहेको, तताइरहेको, the boiling milk है। यहाँनिर the use गरेको छ, त्यही मिल्क भनेको हामी तोकीमा है स्पेसिफाई गरेको छ यसमा, the boiling milk है ओभर फ्लोज, यो V5 राख्ने सिङ्गुलरसँग मिल्कसँग, अनि फ्रम the पट, एउटा भाँडोमा दुध पकाइरहेको छ र त्यसबाट ओभरफ्लोज भयो है, त्यो बोइलिङ मिल्क ओभरफ्लोज भयो भाँडोबाट भनेको हो। जस्तै ओभर रेटेड, ओभर रेट भनेर छ, आवश्यकताभन्दा बढी मूल्य दिनु केही चिजलाई है। तपाईँले ओभर रेटेड मुभी भन्ने सुन्नु भएको छ, आवश्यकताभन्दा एउटा एडभर्टिजमेन्ट भइरहेको हुन्छ नि, त्यसलाई त्यति जो आवश्यकताभन्दा बढी त्यसको प्रचार प्रसार त्यसको चाहिँ होइन हामीले गरिरहेका हुन्छौँ, त्यसले गर्दाखेरि त्यस्तो ओभर रेटेड भनेको त ओभर रेटेड नाउन हो है त। जस्तै we are लेख्न सक्छौँ, we are over rating बनाउन सक्छौँ प्रेजेन्ट कन्टिन्युस टेन्समा है, ओभर रेटिङ the movie, त्यो मुभीलाई हामीले के गरेको छ त ओभर रेटिङ गरिरहेका छौँ, अथवा त्यसको मूल्य हामी त्यसलाई धेरै प्रचार प्रसार ए यस्तो छ उस्तो छ भनेर जबकि त्यति हुँदैन है। त्यस्तो अवस्थामा ओभर एक्ट भन्छ। जस्तै ओभर एक्ट भनेको अभिनय गर्नु, आवश्यकताभन्दा ओभर बढी अभिनय गर्नु है, ओभर एक्ट। अनि यसै गरेर यहाँ छ ओभर न्युट्रिसन भन्ने छ। ओभर न्युट्रिसन भनेको के त? पोषक तत्त्व हो। पोषक तत्त्वमा नि ओभर लगायौँ भने आवश्यकताभन्दा बढी पोषक तत्त्व है त। Over nutrition is bad for our health भन्न सक्छौँ हामीले। अब जस्तै ओभरडोज है, ओभरडोज, डोज भनेको के हो त? परिमाण या मात्रा हुन्छ। जस्तै मेडिसिन होइन, डोज अफ मेडिसिन भनिन्छ नि, हो यसमा ओभरडोज लगायौँ भने त्यो मात्रा चाहिँ बढी भयो भन्ने भयो। जस्तै don't take है, हामीले एउटा बनाइहालौँ, don't take over dose of medicine है त। मेडिसिन अथवा औषधिको आवश्यकताभन्दा बढी डोज नलिनुहोस् भनेको हो। यहाँनिर छ ओभरकुक्ड है। ओभरकुक्ड भनेको के त? धेरै पाकेको, कुक्ड भनेको पाकेको, ओभरकुक्ड भनेको धेरै पाकेको, यो एडजेक्टिभ हो है। जस्तै तपाईँले भन्न सक्नुहुन्छ I don't like overcooked vegetable, यस्तो भन्न सक्नुहुन्छ। अनि ओभर स्पिड, ओभर स्पिड भनेको कुनै भेहिकलको आवश्यकताभन्दा बढी चाहिँ होइन स्पिड हुन्छ भने ओभर स्पिड भनिन्छ है। Over speed causes an accident भन्न सकिन्छ है। जस्तै ओभर थिङ्क, ओभर थिङ्क is के त? ओभर थिङ्क, ओभर थिङ्क भयो है। ओभर थिङ्क भनेको एउटा भर्ब हो, सोच्नु। ओभर थिङ्क भनेको सोच्नु, ओभर थिङ्क भनेको आवश्यकताभन्दा बढी सोच्नु भन्ने हुन्छ। Don't overthink your examination, इक्जामिनलाई धेरै कुराहरू नसोच्नुहोस् भनेको हो। जस्तै ओभर वर्क, ओभरवर्क भनेको काम होइन, वर्क भनेको काम, ओभरवर्क भनेको आवश्यकताभन्दा बढी काम, एकदमै लोडेड के, एकदमै धेरै काम हामीले गरिरहेका हुन्छ, त्यसलाई ओभर वर्क भन्छ है। Overwork isn't good for our health, धेरै काम गर्नु हाम्रो स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन भन्न सक्छौँ हामीले। अनि ओभरलोड है, ओभरलोड भनेको धेरै के लोड भएको नि, एकदमै आवश्यकताभन्दा बढी लोडेड गाडी के, जस्तै the overload loaded bus है गट एन एक्सिडेन्ट भयो, यसरी भन्न सकिन्छ। अनि यस्ता खालका हामी सेन्टेन्स बनाउन सक्छौँ र यस्ता खालका वर्डहरू तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै मैले एउटा यहाँनिर तपाईँलाई भन्छु, मैले एउटा लफ भन्ने भर्ब लेखेँ है त। लफ, लफ भनेको हाँस्नु हुन्छ। तपाईँले यहाँनिर ओभर अगाडि राख्नुभयो, ओभर लफ, यस्तो भर्बहरू बन्दैन है, केहीमा बन्दैन। यो के हो त? इन्ट्रान्जिटिभ भर्ब हो। इन्ट्रान्जिटिभ भर्ब के र कसलाई भन्दाखेरि यो उत्तर है यो भर्बले लिँदैन के, जस्तै हाँस्नु, म हाँस्छु, के हाँस्छु, कसलाई हाँस्छु, हाँस्छु भन्ने हुँदैन। तसर्थ यस्तो प्रकारको भर्बलाई भनिन्छ इन्ट्रान्जिटिभ भर्ब। इन्ट्रान्जिटिभ भर्बको अर्को भिडियो लेसन छ, तपाईँले अवश्य पनि हेर्न सक्नुहुन्छ र ट्रान्जिटिभ पनि छ, तपाईँले त्यो आइडिया चाहिँ छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र बाँकी कुराहरूमा हामी एडजेक्टिभ, नाउन र ट्रान्जिटिभ भर्बको लागि ओभर अगाडि राखेर वर्डहरू फर्म गर्न सक्छौँ। Word formation is the most important to make sense, so you have to है get knowledge how to make word के, न्यू टाइप अफ वर्ड। यो कुरोलाई एकदमै जहिले पनि फोकस गर्नु होला, so you will be successful के है। ल आजको भिडियो यो एन्डसम्म हेर्नु भएको छ, त्यसको लागि तपाईँलाई मैले thank you भन्न चाहन्छु र नमस्ते पनि गर्दछु। Thank you.
फेरि यहाँबाट ल्याउने यस्तो, बुझ्नुभयो? कहिले फेरि दुइटै ल्याउने यसरी, बुझ्नुभयो? यस्तै गर्ने, ठ्याक्क बराबरमा जाने, फेरि यसो गर्ने, झिमझिम गऱ्यो क्या हो कि बल भने